पूर्व मन्त्री माननीय तोरण बहादुर गुरुङज्यूलाई म स्टेजमा निम्ताउँछु। हस्, धन्यवाद।
तमु बौद्ध सेवा समिति नेपालको आयोजनामा यो पूजापाठ भइरहेको छ। अत्यन्त राम्रो कार्यको सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। त्यसै विषयमा हाम्रो गुरुमाता जेचुन खाण्डो रिम्पोछे गुरुको महत्त्वपूर्ण प्रवचनको कार्यक्रम हामीले सुन्न पायौँ। यो 3 घन्टाको समय साँच्चै मैले भन्नुपर्दाखेरि आधा घन्टा गए जस्तो पनि लाग्यो मलाई। त्यस कारणले हामी ज्यादै खुसी छौँ। हाम्रो एउटा सौभाग्य हो यो। हामीले यो एउटा राम्रो मौका प्राप्त गरेको छ। गुरुमाले हामी सबैलाई जुन एउटा शिक्षा दिनुभयो, वास्तवमा मैले पहिले विद्यार्थी अवस्थामा बीएडमा शिक्षक पेसाको लागि मैले बीएड एक वर्ष बीएड गरेको थिएँ। त्यस्तो बेलामा शिक्षक हुने मान्छेले बोल्दाखेरि सबैको मुखमा रस आउने किसिमको स्टिमुलेट गर्न सक्ने त्यस्तो खालको शिक्षा दिनुपर्छ भन्ने मैले पढेको थिएँ। त्यो सम्झना आयो कि गुरुमाले हामीलाई जुन 3 घन्टाको प्रवचन दिँदाखेरि सबैले स्टिमुलेट गराउन सक्नुभयो। त्यस्तै सबैले जोस अत्यन्त इन्थुसियास्टिक किसिमको प्रवचन हामीले सुन्न पायौँ। वास्तवमा धर्मगुरुहरू धेरै थिए, हामीलाई त्यो खड्किरहेको थियो कि धर्मगुरुले पूजा मात्र गरिरहने, पाठ मात्र गरिरहने, हामीले केही बुझ्न नपाउने। आज त्यो कुराको यति मिठो उहाँले त्यो लामो भाषा मात्र पढ्नु भएको होइन कि नेपालीमा पनि यति राम्रो व्याख्या विश्लेषण गर्न सक्ने हाम्रो झन्डै हामीले भन्नुपर्दा हाम्रो छोरी चेली नै भनौँ, यत्रो उमेरको चेलीले हामीलाई यत्रो ज्ञान दिन सक्ने नेपाली भाषामा समेत भने यो ठुलो गौरवको विषय हो। त्यस कारणले यो हाम्रो ठुलो हामीलाई हाम्रो छाती गौरवताले चाहिँ भरिएको छ। हामी ज्यादै खुसी छौँ। यस्तो गुरुमाहरूलाई हामीले अगाडि बढाउनु पर्छ र भोलिको दिनमा पनि उहाँ जस्तो गुरुमाको हामी मात्र होइन, यो सबै नेपाली समाजमा अत्यन्त आवश्यकता मैले खट्केको महसुस गरिरहेको छु। हामीले धेरै लामो गुरुहरू पढायौँ तर हामीले केही बुझ्दै बुझ्दैनौँ। हामी आकर्षित छौँ, पढ्न सुन्न लालायित छौँ, तर हामीले केही बुझिरहेका थिएनौँ। यति राम्रो हिउँको बारेमा छोटोमा यति राम्रो व्याख्या गरिदिनु भयो। यस्तो विश्लेषण हरेक नेपालीलाई आवश्यकता छ भन्ने मलाई लागेको छ। म लामो समय अब बोल्दिनँ। यो दिनहरू भोलिको दिनहरूमा पनि प्राप्त हुन सकोस्। धन्यवाद हाम्रो राजेन्द्र एसपी साहबलाई लगायत तमु बौद्ध सेवा समितिको आयोजक समितिले जुन आयोजना गरेर उहाँको हामीले चाहिँ नि दर्शन गर्न पायौँ। उहाँको मुखारबिन्दुबाट धेरै महत्त्वपूर्ण विचारहरू हामीले सुन्न पायौँ। यो विचारहरू फेरि पनि भोलिका दिनहरूमा सधैँ सधैँ सदा सुन्न पाऊँ। यति भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँसित सँगै आउनुभएको खेलको गुरुलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
समिति नेपाल तमु बौद्ध सेवा समिति नेपाल आनन्दनगर मिति 2082 साल भाद्र 15 गते आइतबारको दिन आयोजना गरिएको प्रज्ञा पारमिताको धार्मिक प्रवचन कार्यक्रममा बौद्ध धर्मावलम्बीहरूलाई दिव्य प्रवचन श्रवण गराई ज्ञान प्राप्त गर्ने सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा श्रद्धेय धर्म गुरुमा जेचुन साङ्ग्ये खाण्डो रिम्पोछे ज्यूमा श्रद्धापूर्वक यो कदर पत्र अर्पण गर्दछौँ। मिति 2082 5/15।